आमामामा, यति सानो कुरामा यस्तो होला भनेर हामीले सोचेको पनि थिएनौँ। ब्रेकिङ न्युज, कुमार सागरलाई जिस्काएको आरोपमा पोडकास्टर सुशान्त प्रधान, उत्सव सापकोटा, कमेडियन साजन श्रेष्ठ विरुद्ध प्रहरीमा उजुरी दर्ता भएको छ। केही समय अगाडि सुशान्त प्रधानको पोडकास्ट मैले पनि हेरेको थिएँ, जसमा कुमार सागरको गीत सजन श्रेष्ठले गिदाउनु भएको थियो।
त पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो बिरा रेडियो।
कुमार सागर गाए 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 बवाल हो यार कुमार।
ल ल ल ल, सही मैले अघि भने नि, मुटुमा लागेर अरे।
के? मुटुमा लागेर ए ल, त्यस्तै हुँदो रहेछ यार। म अहिले पो रियलाइज गरेँ मैले यार है।
यो पोडकास्टको यति क्लिपले गर्दा अहिले नेपालैभरि तहल्का मचिएको छ, जसमा कुमार सागरको फ्यान अनि नेवा समुदायले घोर विरोध गरेका छन्।
पर्टिकुलर कुमार सागर छम्ह झी रिप्रेजेन्ट खः, कन्हय् आइडल मन खः, मला, झी नेवाः, झी दाजुकिजा खः।
कुमार सागरको फ्यान अनि नेवा समुदायबाट घोर विरोध हुन थालेपछि सजन श्रेष्ठले माफी पनि मागिसकेका छन्।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गर्दा चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, बिकज म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार है। तर होइन, कुमार सागर लेजेन्ड हो।
बवाल यार।
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है। सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन, कसम ऊ आफ्नै त्यो चस्मा, उसले त्यो चस्मा कहाँ उसको पैसा नभए होइन नि त है, तर के मेमोरी होला क्या त्यो चस्मा उसको।
मतलब छैन
मलाई त्यस्तो त्यो कमेन्ट एउटा चस्मा लाउँछ क्या उसले नर्मली चाहिँ मैले देखेको छु कमेन्टमा, दाइ चस्मा फेर्नु न भनेर कमेन्ट लेखिरहेको हुन्छ क्या होइन।
एउटै चस्मा लाउँछ?
तर मलाई उसले पैसा नभएर चस्मा नलाउँदा होइन होला पक्कै पनि, के मेमोरी होला क्या त, स्ट्रगल अफ फेम हुन्छ नि त्यो, त्यो भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई। कुमार ब्रो चाहिँ हुन्छ नि त्यो चिजहरूलाई, सानो सानो चिजहरूलाई चाहिँ यो मेरो स्ट्रगलदेखि भन्ने मेरो सानो शब्द यहीँ टुङ्गाउन चाहेँ। Thank you. त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ। अनि मेरो इन्टेन्सन कुनै पनि होइन, बिकज म आफै पनि नेवार हो होइन, मेरो घरमा पनि बुवा मम्मी त्यसरी नै बोल्नुहुन्छ, मैले त्यसको हुन्छ नि मजाक बनाउने कुरा पनि छैन होइन। सो त्यही भएर चाहिँ मेरो त्यही हो, मेरो कुनै पनि इन्टेन्सन होइन। अनि हजुरहरूलाई तपाईँको सेन्टिमेन्ट हर्ट भयो भनेदेखि चाहिँ I'm extremely sorry, extremely sorry. मैले त्यो दिन पनि भने हो, आज पनि भन्छु, एक्सट्रिमली सरी। मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. अनि मैले त्यो नेवार टोनबाट मैले जिस्काएको पनि होइन, मेरो इन्टेन्सन एउटा हुँदा हुँदा पनि मैले अर्को चिज गर्न पुगेँ। तपाईँहरू भने मतलब तपाईँहरूसँग इम्प्याक्ट चाहिँ अर्को पुग्न गयो, तपाईँहरूको गल्ती पनि होइन, रिसाउनु स्वाभाविक पनि हो होइन। सो त्यही हो मेरो कुरा चाहिँ, त्यही हो। मैले कुनै पनि इन्टेन्सनमा उहाँलाई जिस्काउनु खोजेको पनि होइन र कुनै पनि नेवारी भाषालाई जिस्काउनु खोजेको पनि होइन होइन। म आफै नेवार भएको कारणले पनि मैले त्यस्तो गर्न मिल्दैन। सो त्यही भएर चाहिँ म मेरो त्यो चिजले यदि तपाईँहरूलाई हर्ट भएको छ भने एकदमै सरी।
बिचरा सजन श्रेष्ठले यसरी माफी मागिसक्दा पनि उहाँ लगायत उहाँका तीनजना साथीहरूलाई नेवा समुदायहरूले उजुरी दायरी गरिसक्नु भएको छ।
कानुन अनुसार चाहिँ उहाँलाई कारबाही हुनुपर्छ। कानुन अनुसार के कारबाही हुन्छ भनेर हामी चाहिँ उजुरी दिन्छौँ, त्यो अनुसार चाहिँ उहाँलाई कारबाही हुन्छ।
नेवाः विरोधी।
त्यो उजुरी पत्रमा के लेखिएको छ भने पढौँ है त। उजुरी पत्र यस प्रकारको रहेको छ।
श्री जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा पेश गरेको निवेदन पत्र। विरुद्ध परेको छ। सुशान्त प्रधान नामक सामाजिक सञ्जाल युट्युब च्यानल सञ्चालन गर्ने सुशान्त प्रधान विपक्षमा सजन श्रेष्ठ, उत्सव सापकोटा, सुजन जिम्बा। विषय आवश्यक अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाई कारबाही गरी पाऊ भन्ने बारे। हाम्रो निवेदकको बेहोरा यस प्रकारको छ। हामी निवेदकहरू नेवाः सभ्यता र परम्परालाई जगेर्ना गर्ने कार्यमा विगत लामो समयदेखि सशक्त रूपमा विभिन्न अभियानहरू जस्तै गुठी आन्दोलन, सम्पदा संरक्षण अभियान, गैरकानुनी सडक विस्तार विरुद्ध सञ्चालन गरी नेवाः सभ्यतामाथि आँच आउने कुनै पनि कार्य विरुद्ध आवाज उठाउँदै आएको समूह हौँ। हामीले हाम्रो परम्परा, गीत, सङ्गीत, चाडपर्व, कला, संस्कृति, मौलिकतालाई जोगाउने काम गर्दै आइरहेको छौँ। मिति 2081 माघ महिना 28 गते माथि उल्लेख गरिएको सुशान्त प्रधान नामक सामाजिक सञ्जाल युट्युब च्यानलबाट विपक्षी सुशान्त प्रधान होस्ट भई सञ्चालन गरेको पोडकास्टमा हाम्रो भाषा, पहिचान, सभ्यता समेत खलल पुग्ने गरी लोकप्रिय ख्याति प्राप्त गायक कुमार सागर, सिद्धि कुमार सागर, ओरिजिनल नाम चाहिँ सिद्धि कुमार सागर रहेछ, कुमार सागरलाई समेत बेइज्जत गर्ने कुनियतले निजहरूले अभियुक्त दिएको हुँदा गायक कुमार सागर मात्र नभई नेवाः सभ्यताकै पहिचान भएकाले कुमार सागरमाथिको प्रहार हाम्रो समुदायमाथिको प्रहार सरह भएको हुँदा सो कार्य गर्ने निज विपक्षीहरू सम्पूर्णलाई यस कार्यालयबाट झिकाई पक्राउ गरी प्रचलित कानुन बमोजिम हदैसम्मको कारबाही गरी पाऊ भन्ने विनम्र अनुरोधसहितको यो निवेदन पेश गरेका छौँ। निवेदक दिने व्यक्तिहरूमा उहाँहरू हुनुहुन्छ, उहाँहरू लगायत नेवाः समुदायहरू।
को विषयलाई लिएर। मखु, नेवाः धइबलय् नेवाः श्रेष्ठ, प्रजापति, मला, रञ्जितकार, शाक्य, अयो।
हामी नेवारहरूले पनि कुनै पनि क्षेत्री होस्, कुनै पनि ब्राह्मण होस्, कुनै पनि मगर होस्, आफ्नो आफ्नो धर्म संस्कृतिलाई सबैले सहयोग गरौँ। सबैले हामी नेपाली हौँ भन्ने भावना लिएर गरौँ। नेवारलाई खिसी पनि नगरौँ, मोर्चीलाई खिसी नगरौँ, मगरलाई नगरौँ, गुरुङलाई नगरौँ। कि गुरुङले मलाई गुरुङ लगा।
केही समय अगाडि ठ्याक्कै यो केस जस्तै नेवाः समुदायले अपूर्व क्षितिज सिंहलाई पनि जेल हालिसक्नु भएको थियो। अपूर्व क्षितिज सिंह करिब 1 महिना जेल बस्नुभएको थियो भने उहाँले 2 लाख धरोटीमा जेलबाट निस्किनु भएको थियो। अब यो केसमा सजन श्रेष्ठ अनि उहाँका साथीहरू सुशान्त प्रधान, उत्सव सापकोटा, सुजन जिम्बा, उहाँहरूलाई कस्तो नीति नियम लागू हुन्छ त्यो जानकारी अब म अर्को भिडियोमा गराउनेछु। त्यति बेरलाई यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। हस्त, धन्यवाद।
समस्या कहाँतिर देख्नु भन्दाखेरि चाहिँ अब आजकल यो भनिन्छ नि यो जेन्जी एरा बेला होइन, अब त्यो बेला चाहिँ अब यसो हेर्दाखेरि चाहिँ यो इस्यु नै होइन जस्तो देखिन्छ होइन। झट्ट हेर्दाखेरि चाहिँ के नै र यो जोकै त हो, मजाकै त हो भयो। तर तपाईँको जोकको पनि शीर्षक हुन्छ होइन। तपाईँको जस्तै अब फ्रिडम अफ स्पिच भन्दै गर्दाखेरि कसैलाई होच्याउने, कसैको तपाईँको आत्मसम्मानमै ठेस पर्ने गरी त्यो चाहिँ जोक हुन सक्दैन होइन। अब यो जुन जात भयो, संस्कृति भयो, कसैको धर्म भयो, यो भने चाहिँ धेरै सेन्सिटिभ केस हो होइन। अब हाम्रो संविधानले पनि एउटा जो कोहीलाई पनि आफ्नो धर्म, आफ्नो जात, आफ्नो भाषा, आफ्नो हिसाबले नै तपाईँको बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ होइन। यो त अब तपाईँको कसैको अधिकारलाई हनन गरे सरह नै भयो होइन। त्यो कारणले चाहिँ अब यस्तो संवेदनशील कुराहरू चाहिँ अब जोकको म्याटर चाहिँ हुनसक्छ जस्तो मलाई लाग्दैन। अब हामी अब भन्ने हो भने हामी यताको नेवारहरूको तपाईँको त त र ममा आउन सक्ला, किनकि हाम्रो अब तपाईँको यो अक्षरमा नै नभएको चिज होइन। हाम्रो यो त त त हाम्रो लागि त त नै हो, त्यस्तो हो होइन। अब त्यही चिजलाई यो तपाईँको जोक बनाउनु भनेको त होइन, यो हामी नेवारहरूलाई नै हो गिज्याउने, होच्याउने जस्तै त हुनु भयो होइन। त्यो कारणले चाहिँ यसको विरोधमा चाहिँ हामी सदैव उठि नै राख्नेछौँ।
र कुमार सागरको जुन शब्द, जुन चाहिँ विषयलाई चाहिँ लिएर चाहिँ मतलब अपमानजनक शब्द चाहिँ प्रयोग गरेको छ, त्यो चिजको विरुद्धमा चाहिँ हामी भेला त भइसक्यो, तर भेला मात्र भएर पनि पुगेन। कमसेकम जसले चाहिँ अवहेलना गरेको उनीहरूलाई चाहिँ कारवाहीको दायरामा त ल्याउनु पर्ने हो।
र गायक कुमार सागरलाई अलिक होच्याउने जिस्काउने जस्तो काम गर्नुभयो अरे। कमेडीको नाममा होस्, कुनै पनि नाममा होस्, कुनै पनि बहानामा होस्, कसैको पनि भाषा संस्कृति होइन माथि होइन यो कमेडी गर्ने, बोल्ने, टिका टिप्पणी गर्ने, खिल्ली उडाउन पाइँदैन। अनि त्यसैको लागि म पनि यसो बुझौँ भनेरै आएको।
झीसं पटक पटक लिपा थुकिले झीत, झी सन्तत थुकिले हेपय् अघि झी वय्कःपिं दक्वसिनं, इपिं दक्वसिनं झीसं थौं किताब कुमार सागरमाथिको प्रहार, हाम्रो समुदायमाथिको प्रहार सरह भएको हुँदा सो कार्य गर्ने निज विपक्षीहरू सम्पूर्णलाई कार्यालयबाट झिकाई पक्राउ गरी प्रचलित कानुन बमोजिम हटाइसम्मको कारवाही गरी भनी पाऊँ भनी विनम्र अनुरोधसहित यो निवेदन पेश गरेका छौँ। निवेदन दिने व्यक्तिहरू निरज शाक्य, सञ्जय शाक्य, सनिल श्रेष्ठ, इन्द्रप्रसाद श्रेष्ठ, प्रशान्त श्रेष्ठ, नवीन सिंह, विश्वराम नेपाल, जितेन्द्र तुलाधर, शैलेश शाक्य, विवेक तण्डुकार नाप समस्त झीपिं वइपिं दक्व समस्त। हाम्रो मदर टङलाई चाहिँ उनीहरूले बेइज्जत गर्न नियति नीतिवश, होइन, त्यो कारणले गरेको उनीहरूको त्यो पोडकास्टको हामी विरोधमा हामी आएका छौँ।
हजुरको माग चाहिँ के हो अब?
हाम्रो माग हटाइसम्मको कारवाही। पहिलेको समयमा यिनीहरूको ग्रुपले हाम्रो अपूर्व क्षितिजले गरेको व्यवहारमा हामीले कारवाही गर्दाखेरि उहाँहरूको सबै रोइ कराई गरेर जो कि उसलाई चाहिँ मुद्दापछि उसलाई छोडेर पठाए। हेर्नुहोस्, यस्तो फेरि नहोस् भनेर हामीले हाम्रो पनि नैतिकता देखाउनु पर्छ भने त्यो बेला हामी अलिकति हामीले कानुनलाई छोडेर आएको। तर पटक पटक यिनीहरूको ग्रुपले पटक पटक हामी नेवाः समुदायमा गरेको प्रहारको कारणले गर्दाखेरि उनीहरूलाई हटाइसम्म कारवाही, उनीहरूलाई कानुनमा हटाइसम्म उनीहरूलाई कारवाही गर्ने र यसमा चाहिँ हाम्रो सभ्यता, हाम्रो पहिचान, स्वाभिमान, हाम्रो सभ्यताको अस्तित्वमा कसैले पनि यसरी बेइज्जती गर्ने, हामीलाई चाहिँ यसरी गिराउने गरेमा हामी कसैले पनि नछोड्ने, कसैले पनि छोड्नै नछोड्ने हिसाबमा हामी आएका छौँ। यदि कानुनले उनीहरूलाई गर्नुपर्ने कानुन कुरा अनुसार कानुन प्रक्रिया गरिएन भने पनि हामी छोड्नेवाला छैनौँ। आज त हामी यहाँ कानुनको ठाउँमा आएको छौँ। यदि कानुनले छोडियो भने, कानुनले यताउता पार्यो, मलाई हिजो धेरै फोनहरू आएका छन्, धेरै फोनहरू भयो, छोडिदियो, गरिसक्यो, माफ गरिदियो भन्ने हिसाबले उनीहरूले धेरै वरिष्ठहरूलाई फोन गरेका थिए मलाई। तर मलाई त गरेपछि यहाँ पनि गरेको होला। यदि कानुनले कानुनी कारवाहीको दायरामा ल्याएन भने हाम्रो कारवाही गर्ने फेरि तरिका अर्कै छ। हामी यतिका मान्छे आएका छौँ, हामी आन्दोलनमा उत्रेछौँ, हामी ठुलो विरोध प्रदर्शन गर्नेछौँ।